दिल भए नि पलामा चट्ट माया दर्शन सलाम। मलाई I love you. कास कोही गर्लफ्रेन्ड भइदिएको भए। जङ्गलै जङ्गलको बिचमा हिँडे जस्तो भिडियोहरू बनाइन्छ, नाचिन्छ, गाइन्छ। उहाँ चाहिँ नाच्नुहुन्न, म चाहिँ डान्स हान्ने हो। गुडु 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 गर्छ त यार। दार्जिलिङको छुकछुके रेल के कति बिस्तारै कुदिरहेछ। हेलो साथीहरू, welcome back to my another video. It's me Basant, तपाईँहरूको प्यारो साथी। सबैजनालाई नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, राम्रै छु। आजको भिडियो चाहिँ दामी हुन गइरहेछ। आज चाहिँ म त हिरो भएर होइन कहाँ जान आँट्यो भनेर सम्झिराख्नु भएको छ होला। म चाहिँ अहिले लुसेल घुम्न जान आँट्दैछु। थोरै कामहरू पनि छ, अफिसको काम, त्यो पनि सक्छु, घुम्छु पनि। Let's have some fun. कति बज्यो? 11 बजेछ। 11 बजेको घाम त अनि पुरै टन्टलापुर रहेछ त यार। हेत्तेरिका, घाम ताप्दै हिँड्ने अब। मेरा रूम का ही दोस्त है, हमको पता नहीं था कि वो रूम पे ही है, इसलिए उबर बुक किया, लेकिन उसका ही उबर बुक किया, वो तो और अच्छा हुआ ना। नजर हेर्दै हिँड्नको मजा पनि अल्टिमेट छ क्या साथी।
तुमको महीना में कितना आ रहा है यूट्यूब?
यूट्यूब से तो तकरीबन 2-4 करोड़ आता है, उतना से जिस घर चलता है। झूठ झूठ क्यों बोलो यार। नहीं वही तो है, वो कमाने के लिए नहीं है, बस दिखाने के लिए मैंने यूट्यूब चैनल ओपन किया है। जैसे कि मैं अभी इधर हूँ, रास्ता होगा इधर जैसा घर होता है और जैसा हम काम करता है इधर, वो दिखाने के लिए मैंने ओपन किया है। वो कमाने तो बाद में है ना,
लेकिन व्यूअर्स देखने के बाद में तुमको वो डॉलर आ जाएगा ना मंथली।
भाई अभी उतना दूर तक मत सोचो यार।
दूर तक नहीं है, वीडियो देखने से पैसा आता है ना, आदमी लोग वीडियो देखेगा आपको, वो आएगा।
हाँ। वो तो सही तो बात है, लेकिन बहुत व्यूअर्स चाहिए ना, इसलिए।
कितना व्यूअर्स है इसलिए बोल रहा हूँ।
मेरा अभी तो बहुत कम है, बहुत अभी फिलहाल स्टार्ट कर रहा हूँ ना।
सबको बोलो लाइक करने के लिए, सब्सक्राइब बटन दबाने के लिए।
को रूम पे रात में आग बोलेगा। हाँ? 11 मिलियन लागेको छ ट्याक्सी फी चाहिँ। ये तो रूम का ही पार्टनर है ना, पैसा देना क्यों चाहिए, मत दे देना यार। कल हम
पैसा मुलुक भेजना है, ये पैसा मुलुक चाहिए।
वो
थोड़ा ज्यादा दे रहा है तो अच्छा है, मेरा काम है मेरा मुलुक में।
हम रात में दारू पिलाएगा ना, पैसा क्यों चाहिए?
दारू नहीं पीता है भाई मैं।
हमको मालूम है। ओके तो फिर मिलता है।
धन्यवाद।
वान सेकेन्ड, मेट्रोको यात्रा फेरि सुरु भइसकेको छ। चट्टसँग गइँदैछ, गेट आइपुग्यो। मैले फ्रन्ट स्क्रिन चाहिँ गरिनँ, यस्तो हुन्छ।
ओपन भयो भने हिँडिदिनु भइहाल्छ।
ब्यालेन्स चाहिँ गराउँ त्यो साथीहरू, ब्यालेन्स 10 रियल रहेछ।
तपाईँको 10?
जस्ट यहाँ हाल्दाखेरि पनि हुन्छ क्या।
यहाँ यसरी राखिदिनु होइन?
राख्नु त। यहाँ आइसक्यो, 2 रुपियाँ मात्रै रहेछ, हालौँ अझै।
यहाँ हाल्नु पऱ्यो है? कहाँ हाल्नु पऱ्यो?
5-10 रुपियाँ त्यहाँ।
रिचार्ज?
10 रुपियाँ हाल्यो, ट्याक्कसँग भयो क्या यति भए।
चेक गरेँ ल, 12 रुपियाँ मेरो ब्यालेन्स भयो।
त हेर्नु त क्या हाँसिदिएको अब। ल यो कार्ड छ होइन साथीहरू, कार्ड चाहिँ अब ट्याक्कसँग यहाँ सो हान्नुपर्छ। यति भएपछि ढ्यान्टा ढ्यान्टा यो गरेर पनि यो खुल्छ। खुल्यो है, बन्द भइसक्यो यो।
अब
के भन्दैछ यहाँको मान्छेले, भिडियो चाहिँ गर तर केटीहरूको भिडियो चाहिँ नलि अरे के। 4 स्टेप तल चाहिँ आइयो होइन।
खाली नै छ त यार मेट्रो स्टेसन, खै मान्छे नै छैन। कहाँ
हामीहरू मान्छे होइन त, अलिक उता जाउँ, यही खुलिहाल्छ नि। ट्रेन ट्याङ्ग सरसँग आयो, अब ट्याक्कसँग ढोका खुल्छ है। पेट मान्छेहरूलाई आउनु आउनु थियो। यस्तो हुन्छ, हामी चाहिँ ठ्याक्कै अगाडि नै आइपुगेको छ। मेट्रोमा बसेको छ होइन, यस्तो हुन्छ मेट्रो चाहिँ। तपाईँलाई कस्तो फिल भइरहेछ?
ठिकै लाग्यो, राम्रो लाग्दैछ होइन?
के डरवाला फिलिङ्स त आएको छैन नि?
त्यस्तो छैन कि।
अनि यदि डराउनु भयो भने म छु होइन, म छु, चिन्ता नलिनुहोस्, म तपाईँको फुल रक्षा गर्छु नि अरे के।
ए
मस्तसँग हामीहरू चाहिँ ट्रेनमा गइरहेछौँ र गन्तव्यतिर। मजा आइरहेछ, मजा। अब हामीहरू अर्को स्टेसन पक्रनको लागि जाँदैछौँ। यहीँदेखि जस्ट अर्को सिँढीमा हो, धेरै टाढा त छैन, लगभग तकरिबन 1 मिनट। मलकपतर जानुपर्ने यतापट्टि रहेछ। अब हामीहरू जानु भनेको लुसेलतिर हो। लुसेल भनेको यतापट्टिको ट्रेन हामीले समात्नुपर्छ। यहाँदेखि पनि आउँछ ट्रेन, अनि अर्को यहाँदेखि अर्को ट्रेनमा पनि बस्यो चट्टसँग लाएर। अर्को ट्रेनको त्यो पछाडिपट्टि, अघि हामीहरू अगाडि थियौँ भने अहिले पछाडि भयो, किनभने यसको दुईतिर नै पुछार हुन्छ नि त, कताको अगाडि कताको पछाडि केही चिनिँदैन काहीँ।
ओल्ड एयरपोर्ट।
यो भनेको अहमद ओल्ड एयरपोर्टदेखि आउँदो रहेछ। हामीहरू जानुपर्ने भने चाहिँ अहिले लेक्तेफेमा ओर्यौँ न, लेक्तेफेदेखि फेरि लुसेल जाने चेन्ज हुन्छ कि जस्तो लागेको छ, त्यहाँ गएर थाहा हुन्छ है।
अहिले चाहिँ हामीहरू लेक तेफिया पुगेर अब चाहिँ लुसेल मेरिना जाँदैछौँ। लुसेल मेरिनामा चाहिँ होइन अर्कै खालको ट्रेन हुँदो रहेछ कि दुईतिर नै।
ड्राइभर
र यो मेट्रो चाहिँ होइन गाइड गर्ने भनेको चाहिँ ड्राइभरै हुँदो रहेछ, अगाडिपट्टि पुरा हुन्छ नि ड्राइभर जस्तै स्टेरिङ लिएर बसिरहेको रहेछ। फर्स्ट टाइम यो एक्सपिरियन्स है कस्तो हुँदैछ हेरौँ। यो सानो मेट्रोको चाहिँ नि होइन एक्सपिरियन्स मलाई कस्तो लागिरहेछ भने नि दार्जिलिङको छुकछुके रेल के कति बिस्तारै कुदिरहेछ, चिल अल्टिमेटवाला फिलिङ्स चाहिँ। वाह, दामी। हामीहरू आइपुगेको हो, गुडु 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 गर्छ त यार। यहाँ पनि आइपुग्यो, सानोवाला ट्रेन रहेछ, छुकछुक बिस्तारै कुद्ने, आरामले कुद्ने, कुनै हतार नगरिकन। मेरो साथी कता गयो?
सिँढीबाट चढ्नुपर्छ यार यहाँ त।
सिँढीदेखि चढ्नुपर्छ, चढ्दिउँ न त, के भएको छ र भनेपछि यो चाहिँ वान साइडेड रहेछ नि त, त्यही भएर चढ्दिउँ।
कम बजेट भयो।
हामीहरू चाहिँ अहिले माथि जाँदैछौँ होइन। मेट्रोको यात्रा यहीँ समाप्त भयो। तिनवटा मेट्रो चेन्ज गरेपछि मात्रै हामीहरू लुसेल मेरिना आइपुग्यौँ। हेर्नु त अगाडिको भ्यू, यो भ्यू भनेको चाहिँ लुसेल मेरिनाको ठ्याक्कै अगाडिको भ्यू हो। ढोका पनि खोलो, फर्स्ट लुक चाहिँ साथीहरू। अब ठ्याक्कै हामीहरू अफिस जान्छौँ, अफिसको कामहरू सबै सक्छौँ, अनि त्यसपछि छोराहरू फेरि जान्छन् मेरिना घुम्नको लागि। ढान टाढान चिल तरिकामा टिकटक भिडियोहरू बनाइन्छ, नाचिन्छ गाइन्छ। उहाँ चाहिँ नाच्नुहुन्न, म चाहिँ डान्स हान्ने हो माकुरी। अहिले चाहिँ अफिसको काम सक्यो बल्ल बल्ल, अनि अब घुम्न गइँदैछ सररसँग। दाइ चाहिँ नजाने भन्नुहुँदैछ, मैले बोकेर लिएर हिँडेको उहाँसम्म।
त्यो समुद्रको ताल उता छ नि,
समुद्र भनेको त उता छ।
हामी जान मिल्छ उता?
ए जाने हो भने भयो भने दुई चार डाइभ पनि हान्ने हो भने के भएको छ र, नुहाउने नै हो नि।
नुहाउने हो।
साथीहरू होइन हामीहरू चाहिँ हिँड्दैछौँ। अब हाम्रो ठ्याक्कै अगाडि चाहिँ यस्तो दामी अल्टिमेटवाला भ्यू छ नि होइन, तपाईँले सोच्न पनि सक्नुहुन्न के। हेर्नुहुन्छ साथीहरू, ढान्टा ढान्टा यस्तो हावा चलिरहेको छ नि साथीहरू। ओहो कस्तो के, जति नै घाम भए पनि होइन घामवाला फिलिङ चाहिँ नआइदिरहेको कि, कस्तो शीतल ठाउँमा चिल ठाउँमा हुन्छ नि होइन, जङ्गलै जङ्गलको बिचमा हिँड्ने जस्तो के। तर हामीहरू हिँड्न चाहिँ बाटैको बाटोको बिचमा हिँडिरहेको छौँ, तर त्यस्तै खालको अल्टिमेटवाला के। अगाडिको यता मुन टावर हेर्नु साथीहरू, ओहो हो हो होइन बाटै बाटोमा खजुरको बोट यत्रो खम्बै खम्बा जस्तो उम्रेको छ। तर अब अहिले चाहिँ खजुर उम्रिने बेला भएको छैन र पुरा सुक्खा जस्तो छ रुखहरू होइन। तर अब दुई चार महिना पछाडि यस्तो खजुरहरू उम्रिन्छ कि अनि हामीहरू टिपेर खान चाहिँ पाउँदैनौँ, जस्ट तर हामी हेर्ने मात्रै हो। चिया सिया पनि लियो, अब चिया चट्टसँग खाने हो, अनि त्यसपछि चिल तरिकामा घुम्ने हो। इनर्जी त चाहियो नि होइन, जुन चियाले दिन्छ।
चेस चेस
चियाको मजा चाहिँ अलग छ यार, अल्टिमेट। वाउ। चिया पनि खाइसक्यो, हाम्रो भिडियो सुटिङहरू पनि भइसक्यो। अब यदि भिडियो हेर्ने हो भने चाहिँ साथीहरू ट्याक्कसँग मेरो टिकटकमा जानुहोस् होइन। दामी डान्स हानेको छु नि होइन, कसम मलाई यो भ्यूमा क्या फेरि, वाउ म्यान वाउ। अहिले चाहिँ ठ्याक्कसँग समुद्रको साइडमा हामीहरू वकिङ फेरि हान्दैछौँ होइन साथीहरू। अहिले चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो चाहिँ भएको छ, शीतको थोपाहरू चाहिँ आइरहेछ, तर हामीलाई केही फरक पर्दैन। We are very very free, हामीहरू पानीमा पनि खेल्न सक्छौँ, रमाइलो पनि गर्न सक्छौँ। यो साथी रुमजाम कि रुमजाम भन्न थाल्यो, तर मलाई लाग्दिनँ। अनि यस्तो राम्रो ठाउँ होइन, यति सजिलै कसरी हामीहरू छोडेर जान सक्छौँ के, बार बार नै मिल्ता है दोस्त। साथीहरू होइन म चाहिँ अहिले सरसँग हिँडिरहेको छु। अहिले चाहिँ दामी मौसम भयो, घाम पनि गयो, पानी पर्ला पर्ला जस्तो मौसम भएको छ होइन, दामी के। कास कोही गर्लफ्रेन्ड भइदिएको भयो अरे के। अनि मेरो उतापट्टि चाहिँ होइन बोटहरू देख्नुहुन्छ, दामी दामी भिआइपी बोट। त्यहाँ बोटभित्र चाहिँ रेस्टुरेन्टहरू हुन्छ होइन, यहाँको जुन लोकलहरू जो धनीवाला हुन्छ नि होइन, उनीहरू त्यहाँ जान्छन्, डान्स सान्स हान्छन्, पार्टी सार्टी गर्छन्, दारू खान्छन्। अब यो त अब हमारे बस की बात नहीं है, जस दामी छ के। हेर्नुहोस् बोटहरू यस्तो दामी छ। यो बोट कस्तो छ हौ, दामी छ है उयो बोट दामी छ। किनिदिउँ
किनेको घुम्ने हो चढेर।
म किनिदिउँ भनेर सोचिरहेको छु। कति पर्छ जान्नु त, त्यो बोटको मालिकलाई सोध्नु त।
बोटको मालिक नै छैन, ड्राइभरै छैन।
ए धन्न ड्राइभर होइन रहेछ, नत्र म किन्ने सोच गरिसक्थेँ। अब पैसा के कमी छ र हामी होइन,
पैसा होइन, तेलै छैन होला बोटमा।
बोटमा तेल छैन भन्नुहुन्छ फेरि यहाँ सर।
त्यो काँकरो माछा भनेको होइन त्यो, यो चरेको यो गङ्गटाहरू
उयो त्यो माछा होइन, माछा कहाँ गयो? चढेको? अँ त्यो अँ यिनीहरू सब गङ्गटा यार।
माछाहरू छ, माछाहरू छ भित्र।
माछा कत्रो माछा यार, बल्छी हान्न पाए हुन्थ्यो नि। ऊ यो माछा त निकालिदिन्थ्यो क्या म, सिधै निकालिदिन्थेँ त्यो माछा त म। ओहो बल्छी ल्याऊँ, बल्छी बल्छी
फोकस गरेर देख्नु, माछा धेरै छ भित्र।
अँ भरे माछाको सब्जी हानिदिउँ न त। वाकिङ फिरिरी वाकिङ फिरिरी हामीहरू हिँड्दैछौँ वाकिङ फिरिरी, एक नाले बन्दुक दुई नाले मृग, तिमीलाई ताकेको, तिमीलाई मैले ताकेको होइन तिम्रो चाकलाई ताकेको रेशम फिरिरी। खुब नाच्यो खुब गाइयो होइन, रमाइलो भयो। जस यहाँ आउनुको म चाहिँ अल्टिमेटवाला होइन, टिकटकमा आउँछ भिडियोहरू डान्स हानेको चाहिँ होइन, प्लिज हेर्न नभुल्नु होला। अब चाहिँ हाम्रो यहाँको गन्तव्य सक्यो, अब we are going to the room. ढान टान टान। यो भनेको चाहिँ कतारको फेमस ठाउँ हो, हरेक मान्छेहरू आउँछन् घुम्नको लागि। न लाइफको जग्गा भनेको चाहिँ लुसेल, जहाँ म अहिले छु। घुमेँ दामी के दामी अल्टिमेटवाला, चारैतिर ठुल्ठुलो बिल्डिङ, साइडमा छ समुद्र, यतापट्टि भयो मुन टावर, मेरो साइडमा चाहिँ आमामामा यस्तो रमाइलो गऱ्यो नि साथीहरू, बाफ्रे डान्स त छोडिदिनुहोस्, यस्तो हानेको छ नि यस्तो दिल भए नि फलाम चट्ट माया दर्शन सलाम, यो गीतमा नि हानेको छ डान्स। किन हाँस्नु भएको ल भन्नु त?
पुरै पुरै तपाईँ भनेपछि एक प्रकारको पुरै बिन्दास जसको मान्छे कि बाटोमा होइन, यस्तो ओपन हुनु पर्यो, ओपन हुनु पर्यो मान्छे।
ए पुरै बिन्दास नि, ओपनै ओपन हो नि। यो प्यारो लुसेल ठाउँ म अहिले चाहिँ बाई बाई भन्न चाहन्छु। लुसेल यो मुन टावर सबैलाई बाई बाई भन्न चाहन्छु। अब म चाहिँ जाँदैछु होइन, तर फिर मिलते है, साथ में मिलते है, आते है, हम घुमते है। मेरो भिडियो जो जो देखता है सबै आता है, फिर फोटो खिच्ता है। आजको दिन यस्तो खुबसुरत तरिकाले बित्यो नि, कसम होला। I love you. छिटो छिटो आउनु आउनु आउनु, छिटो छिटो कुदो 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 कुदो, छिटो छिटो छिटो, फास्ट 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 फास्ट, खुलो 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 सिग्नल खुलो खुलो खुलो, छिटो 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 कुदो कुदो कुदो। हेर्नु न यो पेन्टिङ होइन, कस्तो दामी पेन्टिङ यार, वाउ यार, त्यो पेन्टिङै जस्तो छ कि पेन्टिङ क्या, वाउ यार। मेट्रो स्टेसनको नजिक आइपुग्यौँ, अब फेरि मेट्रो स्टेसनमा सर जाने हो, चिल तरिकामा इन्जोय गर्दै जाने हो नि। के छ र दुई दिनको जिन्दगीमा मरिलानु के छ र साथी हो, हाँसो मजा गरो, हिँडो डुलो, पैसा असो। यो भनेको चाहिँ लुसेलको मेट्रो स्टेसनको यो टोक्रो हो, I mean station. यस्तै हुन्छ साथीहरू होइन, हामीहरू पुग्न लाग्यो। यो रह्यो हाम्रो मेट्रो स्टेसन, यस्तो छ। यो चाहिँ टोक्रो खालको। अब हामीहरू भित्र जान्छौँ, ट्रेन पक्र्छौँ, तिनवटा ट्रेन लाग्छ हामीहरू रुम पुग्नको लागि चाहिँ, तिनवटा ट्रेन विथ वान गाडी है। कस्तो खाल्टो जस्तो है,
एकचोटि यहाँ पल्टेर देख्नु
एकचोटि गुल्टी मार्नु अनि पुगिन्छ तल। हेरेको कस्तो खालको मान्छे, ऐसा दोस्त है त दुश्मन क्या जरुरत। साथीहरू यो भनेको चाहिँ मेट्रो स्टेसनको जुन ट्रेन आउने ठाउँमै हामीहरू अहिले लुसेलको 4 तला तल छौँ। यस्तो हुँदो रहेछ, दामी छ। यो भनेको चाहिँ सानो खालको रेल होइन, मैले अघि नै भनिहालेँ, छुकछुके रेल, बबाल छ क्या, अल्टिमेट दामी छ क्या, हेर्दै बुट्टा सुट्टा भरिएको छ। अब यसको ट्याक्कसँग ढोका खोल्छ, खोल भाइ खोल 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 खोल, टाइम टाइम खुलो। अब हामीलाई welcome भन्दैछ। अब हामीहरू जाँदैछौँ, कता बस्ने छ? उतै बस्छौँ। खाली रहेछ, जता जता खाली त्यता त्यता बस्तीमा के भएको। यहाँ पनि आइपुग्यो। अब गइन्छ अर्को स्टेसन क्याच गर्नको लागि साथीहरू। दामी अल्टिमेटवाला फिलिङ्स। सानो छुकछुके रेल सक्यो, यहाँ यात्रा सक्यो। अब यहाँदेखि अर्को चिल तरिकामा हिँड्ने हो नि, यहाँदेखि हिँड्ने नि। पहिलो र दोस्रो ट्रेनको यात्रा समाप्त। अब हाम्रो तेस्रो एन्ड फाइनल ट्रेनको यात्रा सुरु हुन गइरहेछ। ट्रेन ट्रेन ट्रेन। यात्रा पनि समाप्त भयो। Bye bye train, train, bye bye train. अब हामीहरू जान्छौँ गाडी समात्नको लागि। अब चाहिँ मेट्रो स्टेसनलाई पनि अब हामीहरू बाई बाई भन्छौँ। यो ढोका खोल, ओए वाह, बाहिरको नजारा ढान टान टान, हल्का काले काले देख्यो यार, वाह दामी हो क्या दोस्त, वाह यार, आहा रोमान्टिक वाला।
पनि सक्यो, अब रुममा पनि आइपुग्यो। दामी के आजको फिलिङ्स, आजको यात्रा बब्बाल। वाउ यार, घुम्यो फिर्यो, रमाइलो गर्यो, नाच्यो गाइयो, एभ्रिथिङ क्या एभ्रिथिङ। मुतुवा यात्रा रमाइलो भयो, तर अब चाहिँ पानी पर्ला पर्ला जस्तो भयो साथीहरू। साथीहरू, म पनि रुम आइपुगेँ होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? प्लिज राम्रो लाग्यो भने please do like, comment, share and subscribe. Bye bye.